प्रत्येक साना नानीहरूले जाँच साँच केही पनि दिँदैनन्। उनीहरूले चाहिँ जीवनमा लाइफ स्किल कसरी खाना पकाउने, कसरी सफा रहने भन्ने कुरामा ती नानीहरूले सबै कुरा सिकेका हुन्छन्। अब नेपालमा त्यो अब जेनजीको सरकारले अहिले बहस सुरु गरेको छ, त्यो चाहिँ अब राम्रै कुरो हो हैन। बालेन सरकारबाट भएको कुरामा चाहिँ सकारात्मक सङ्केतहरू देखा परेका छन्। त्यसमा राजनीतिकरण हुनु हुँदैन शिक्षामा भन्ने कुरा एकदम सही कुरा, राम्रो कुरा होइन। त्यो आँखाले हेर्ने काम हो, त्यसको हेर्ने मात्रै काम हो होइन, हेर्ने हो त्यसले, अरू त्यसले भात खाने काम गर्दैन। र शिक्षकहरूले चाहिँ कसरी अध्यापन गर्नुपर्छ भन्ने कुरामा चाहिँ शिक्षक आफैले खोज्ने हो, त्यहाँ लाग्ने हो, उसले राजनीतिको झोला बोक्ने होइन। त्रिभुवन विश्वविद्यालय र सामुदायिक स्कुल एकातिर र काठमाडौँ विश्वविद्यालय र प्राइभेट विद्यालयहरू एकातिर गर्दाखेरि 80% मात्रै हो। जर्मनीको उदाहरण लिनु पर्यो। यो चाहिँ कस्तो भन्छ भने उच्च शिक्षामा जाने अर्थात् जो एकाडेमिक्स लाइनमा जाने हो त्यो सबै बच्चाहरू 100 जनामा 100 जना नै बच्चाहरू चाहिँ हायर एजुकेसनमा जाँदैन। हाम्रा पनि त आफ्नै खालका पहिचानहरू छन्, आफ्नो कुराहरू छन्, आफ्नै खालका इतिहास छन्, होइन, त्यो आफ्नै खालका भाषा छन्, संस्कृति छन्। क्षमता चाहिँ उसको रिकग्निसन गरेर अगाडि बढिएन भने हामी जहिले पनि यस्तै यो चक्रमा फसिरहनेछौँ। अभिभावक जिम्मेवारी एक ठाउँमा छ, अभिभावक, विद्यालय र विद्यार्थी, यो त्रिकोणात्मक जुन रिलेसन छ त्यो रिलेसनलाई मेन्टेन गर्न सक्ने खालको विद्यालय चाहिँ अहिले हामीलाई चाहियो।
फ्र्याङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
साँच्चीकै विद्यालय शिक्षाको गुणस्तर चाहिँ कस्तो हुनुपर्छ?
अब विकसित देश र अर्धविकसित अर्थात् अल्पविकसित अर्थात् विकासशील देशहरूमा शिक्षाका केही कुराहरू फरक छन्। अहिले अब केही समय यता यो फिनल्यान्ड जस्तो हुनुपर्छ नेपालको शिक्षा, होइन, फिनल्यान्डबाट बजेट पनि आउँछ ल्याउने भन्ने कुरा पनि देखियो त्यहाँ शिक्षा मन्त्रीको। र यो एक कक्षादेखि अर्थात् नर्सरीदेखि 5 कक्षासम्म चाहिँ परीक्षा हुनु हुँदैन भन्ने कुरा आइरहेको छ। अब यो जापान त अब विकसित देश भयो होइन, हाइली डेभलप्ड कन्ट्री हो। जापानमा पनि जस्तो अब तोतोचान किताबमा हेर्नु, त्यहाँ पढ्यौँ भने जापानिज शिक्षा प्रणाली के हो भनेर प्रष्ट त्यहाँ बयान गरिएको छ होइन, कथाको रूपमा प्रस्तुत गरिएको छ तोतोचान भन्ने पुस्तकमा चाहिँ जापानको शिक्षाको बारेमा। र उनीहरूले चाहिँ यो तल्लो लेभलको जस्तो सुरु लेभलको जुन शिक्षा छ त्यसलाई उतोरी भन्छन् होइन, त्यो उतोरीमा चाहिँ प्रत्येक साना नानीहरूले जाँच साँच केही पनि दिँदैनन्। उनीहरूले चाहिँ जीवनमा लाइफ स्किल कसरी खाना पकाउने, कसरी सफा रहने भन्ने कुरामा ती नानीहरूले सबै कुरा सिकेका हुन्छन्। र जापानिज यी यस्ता प्राथमिक स्कुलहरूमा चाहिँ हाम्रो जस्तो यहाँ होइन त्यो सहायकहरू राख्ने, सहायक कर्मचारी चाहिँ सफाइ कर्मचारी राख्ने चलन हुँदैन। त्यहाँ चाहिँ नानीहरूले आफूले खाएको भाँडा पनि आफै धुने, आफ्नो कक्षा कोठामा चाहिँ आफैले सफा गर्ने, त्यो चाहिँ उहाँहरूको अनिवार्य शिक्षाको पार्ट हो। त्यो उतोरी भन्यो उनीहरूले उनीहरूको भाषामा त्यो सिस्टम छ। र अब फिनल्यान्डको कुरामा अब स्क्यान्डिनेभियन कन्ट्रिजमा सबैभन्दा राम्रो सिस्टम भनेको अहिले संसारभरि नै स्क्यान्डिनेभिया अर्थात् त्यसमा फिनल्यान्ड पनि एउटा हो होइन। अब डेनमार्क भयो, अरू त भए, त्यहाँ तिनवटा देश छन् त्यो स्क्यान्डिनेभियन कन्ट्रिजभित्र। अब नेपालमा त्यो अब जेनजीको सरकारले अहिले बहस सुरु गरेको छ, त्यो चाहिँ अब राम्रै कुरो हो, किनभने परिवर्तनलाई चाहिँ कसैले रोक्न सक्दैन। सबभन्दा पहिला चाहिँ परिवर्तन कहाँबाट सुरु हुन्छ भने शिक्षाबाट सुरु हुन्छ। र विभेदका जति पनि कुराहरू छन् त्यो शिक्षाबाटै सुरु हुन्छ, समानताका कुराहरू। त्यो भएको कारणले गर्दाखेरि अहिलेको परिवेशमा अब शिक्षा मन्त्रीबाट भएको कुरा अर्थात् पुरै सरकारबाटै होइन, बालेन सरकारबाट भएको कुरामा चाहिँ सकारात्मक सङ्केतहरू देखा परेका छन्। त्यसमा राजनीतिकरण हुनु हुँदैन शिक्षामा भन्ने कुरा एकदम सही कुरा, राम्रो कुरा होइन। जसले जे गर्छ, जस्तो मेरो आँखा, तपाईँको आँखा, हाम्रो आँखाले, त्यो आँखाले हेर्ने काम हो, त्यसको हेर्ने मात्रै काम हो होइन, हेर्ने हो त्यसले, अरू त्यसले भात खाने काम गर्दैन। त्यही ठ्याक्क लजिकमा अब राज्यका प्रत्येक अङ्गहरू प्रत्यङ्गहरू, जसरी एउटा हाम्रो देश चाहिँ एउटा सिस्टम छ, त्यो सिस्टममा शिक्षाको काम भनेको शिक्षालाई अगाडि लाने हो, नयाँ प्रविधियुक्त होइन, अब कसरी गर्न सकिन्छ, नानीहरूले चाहिँ विश्वसँग कसरी प्रतिस्पर्धात्मक रूपमा उत्रन सक्छन् होइन, र शिक्षकहरूले चाहिँ कसरी अध्यापन गर्नुपर्छ भन्ने कुरामा चाहिँ शिक्षक आफैले खोज्ने हो, त्यहाँ लाग्ने हो, उसले राजनीतिको झोला बोक्ने होइन होइन। र त्यो भएको कारणले गर्दाखेरि अब यहाँ सामुदायिक र निजी शिक्षाको कुरा गर्नुभयो यहाँले। जस्तो निजी शिक्षालयहरूमा चाहिँ अहिले विद्यार्थीको पुरा भार भनेको 20% मात्रै हो र यो 20% मा चाहिँ जस्तो काठमाडौँ विश्वविद्यालय पनि पर्छ, त्रिभुवन विश्वविद्यालय र सामुदायिक स्कुल एकातिर र काठमाडौँ विश्वविद्यालय र प्राइभेट विद्यालयहरू एकातिर गर्दाखेरि 80% मात्रै हो प्राइभेट सेक्टरले शिक्षामा धान्ने भनेको। र प्राइभेट शिक्षालयमा अहिले यो महँगाइको कुरा अर्थात् फिसको कुरा बाहेक धेरै कुराहरू सही रूपमा अगाडि बढेको महसुस हुन्छ। र सामुदायिक अर्थात् सरकारी विश्वविद्यालय विद्यालयमा चाहिँ विद्यार्थीहरू कहाँ छन् के छन् भनेर अलिकति त्यो केयर गर्ने, हेरिदिने, उत्तरदायित्व लिने होइन र जवाफदेही हुने चलन त्यति छैन र अब चाहिँ त्यो नभई हुँदैन। अब अहिले विश्वविद्यालयका प्राय पदहरू भिसी लगायत धेरै पदहरू अहिले खाली भइसकेका छन्। उहाँहरूले चाहिँ एउटा सफा गर्ने, सफाइको काम चाहिँ गर्ने भनेर उहाँ लागिरहनु भएको छ। र कुलपति चाहिँ किन चेन्ज नगरेको भन्दाखेरि अब सबै खाली हुन्छ भनेर कुलपति भइसकेपछि त्यो अरू फिट गरिसकेपछि अर्को मेकानिजममा सुधार गर्न सकिन्छ भन्ने कुराहरू आइरहेको छ। र हामीले चाहिँ सुधार नगरी चाहिँ हुँदैन, सुध्रनुपर्छ। हामी आफैले सुधार गर्नुको लागि हामी सुध्रिएन होइन, हामीले आफूलाई चाहिँ रिफाइन गर्न सकेनौँ भने, सचिएनौँ भने हामी सकिन्छौँ, कुरो त्यही हो होइन। हाम्रो देशको अस्तित्वको कुरा छ, हाम्रो अस्तित्वको कुरा छ होइन, विभिन्न कुराहरू छ। ग्रेड 4 4 कक्षादेखि नै त्यो 4 कक्षाको जाँचपछि यो विद्यार्थी व्यावसायिक शिक्षातिर जान्छ कि उच्च शिक्षातिर जान्छ भन्ने उनले छुट्याउँछन्। र हाम्रो अब यो नयाँ अहिले अस्तित्वमा आएको जेनजी सरकार जुन छ, जेनजी सरकारले त्यो पनि अनुभवलाई हेर्नु पर्यो। जस्तो उहाँहरूले हेर्नुभयो विकसित देशको अनुभव हेर्नुभयो, त्यसमा चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजहरूको उहाँले उदाहरण लिनुभयो, त्यो मात्रै सफिसियन्ट हुँदैन। जर्मनीको उदाहरण लिनु पर्यो। यो चाहिँ कस्तो हुन्छ भने उच्च शिक्षामा जाने अर्थात् जो एकाडेमिक्स लाइनमा जाने हो त्यो सबै बच्चाहरू 100 जनामा 100 जना नै बच्चाहरू चाहिँ हायर एजुकेसनमा जाँदैन, किनभने प्रत्येक बच्चाहरूको फरक फरक खालको क्षमता हुन्छ। यसमा त अब आइन्स्टाइनले भनेकै अब हजुरलाई थाहा छँदैछ, आइन्स्टाइनले अब जस्तो होइन हात्ती, घोडा होइन अब बाँदर विभिन्नलाई चाहिँ एउटै खालको त्यो गरेर त हुँदैन, शिक्षा त्यो दिएर त हुँदैन। भनेको बालबालिकाको क्षमता के हो त्यस्तो पहिचान गर्न सक्ने शिक्षा चाहिँ चाहियो, वास्तवमा त्यो हो। अब हामीले चाहिँ सबैलाई पेला पेला छौँ, सबैले चाहिँ होइन राम्रो ग्रेड ल्याउनु पर्यो। शिक्षा भनेको ग्रेड मात्रै होइन, शिक्षा भनेको सिप हो होइन। सीपसँग अहिले शिक्षा जोडिएन भने हामी फेरि अर्को 2-3 शताब्दी पछाडि पर्छौँ। र हाम्रो जेनजी सरकारले अहिले चाहिँ त्यो तुरुन्त होइन सोच्नु पर्यो, विभिन्न देशका उदाहरणहरूलाई हेर्नु पर्यो होइन। शिक्षाविदहरू हुनुहुन्छ, शिक्षाविदहरूसँग बसेर बहस गर्नु पर्यो। एउटा मात्रै मोडालिटी ठिक हुन्छ भन्ने होइन, होइन। जस्तो जापानको मात्र ठिक हुन्छ भन्ने होइन, अर्थात् फिनल्यान्डको मात्र ठिक हुन्छ भन्ने होइन, अर्थात् जर्मनीको मात्र ठिक हुन्छ भन्ने होइन। हाम्रा पनि त आफ्नै खालका पहिचानहरू छन्, आफ्नो कुराहरू छन्, आफ्नै खालका इतिहास छन् होइन, त्यो आफ्नै खालका भाषा छन्, संस्कृति छन्, भाषाहरूको खानी भनिन्छ नेपाललाई। ती विभिन्न कुराहरू सांस्कृतिक पहिचानका कुराहरू छन् होइन। अब हाम्रो पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म विभिन्न भागमा 2-3 कोस हिँड्दा फरक फरक कुराहरू पाइन्छन् होइन, फरक खालका मान्छे, फरक खालका पोसाक, फरक खालका भाषा पाइन्छन्। त्यो कुरालाई पनि त शिक्षाले चाहिँ सिकाइको रूपमा अगाडि ल्याउनु पर्यो नि, एड्रेस गर्नु पर्यो नि, होइन? अहिले अब 7 प्रदेश छन्, ती 7 प्रदेश प्रदेशगत रूपमा हेर्दाखेरि विभिन्न कुराहरू छन् ती प्रदेशमा। र नेपालमा अब पुतली नै 700-800 खालका, होइन, बायोडाइभर्सिटीको, होइन, हामी धनी भन्ने कुरा छ। अब क्षेत्रगत भूगोल हेर्दा पनि हामी त्यस्तै छौँ, होइन? जियो लिङ्ग्विस्टिक्स पनि हाम्रो फरक छ, जियो कल्चरल कुराहरू पनि फरक छ, सेटिङ फरक छ। त्यस्तो कुरालाई चाहिँ एड्रेस गर्ने शिक्षा हामीलाई चाहिएको हो। र 5 कक्षासम्म चाहिँ जाँच लिनु हुँदैन भन्ने कुरामा केही कुरा ठिक, अर्थात् घोकन्ते रूपमा मात्रै चाहिँ गरेको जाँच लिनु हुँदैन भन्ने कुरा चाहिँ अब ठिकै हो। त्यसमा चाहिँ सिपका कुरा, उनका चाहिँ सांस्कृतिक कुरा, भाषिक कुरा, ती नानीहरूले आफ्नो क्षेत्र अनुसार कहाँ के छन् ती कुराहरू चाहिँ सबै थाहा हुनु पर्यो, उनीहरूलाई ज्ञान हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि उनको त्यो क्षमता पत्ता लगाएर शिक्षा अगाडि बढाउनुपर्छ। क्षमता चाहिँ उसको रिकग्निसन गरेर अगाडि बढेन भने हामी जहिले पनि यस्तै यो चक्रमा फसिरहनेछौँ। खाल खालका चाहिँ विद्यालय छन्, परिवेश छन्, होइन? हामी अब 100 210 देश भन्छ सबै, होइन? अब युएनमा 110 जति देश मेम्बर्सहरू, त्यो सबैमा फरक फरक परिवेश छ। नेपालको परिवेश हाम्रो आफ्नो खालको परिवेश छ, होइन? बहुसांस्कृतिक, बहुभाषिक, होइन, बहुपहिचानात्मक खालको चाहिँ नेपालको परिवेश छ। त्यो परिवेश अनुसारको शिक्षा हुनु पर्यो, होइन? जस्तो अब अहिले अब नेपाल उपत्यकामा, होइन, नेवा स्कुलहरू धेरै खुलिरहेका छन्। त्यसै गरेर अब नेपालमा भाषा आयोगको अनुसार त 142 भाषा छ, सेन्ससमा देखिन्छ 124 भाषा भन्छन्। अनि उनीहरूको त्यो मातृभाषाको शिक्षामा मातृभाषाको अधिकार जो कुण्ठित गरिरहेको छ, केही चाहिँ भाषाहरूले अहिले उन्नति गर्न थाले। जस्तै त्यसमा किराँती याक्थुङ अर्थात् लिम्बू भाषा पूर्वबाट, त्यसमा किराँती किरावा अर्थात् बन्तवा भाषा, अनि केही चामलिङ पनि छ, होइन, उता। अनि अब मुनिपट्टि तराईमा झऱ्यो भने अब मैथिली भाषाका कुराहरू भए, होइन? अनि त्यसै गरेर पश्चिमतिर जाँदा, मिडमा जाँदा यहाँ अब नेवा भएको कुरा भयो, नेपाल भाषा, होइन? अनि त्यसै गरेर अब गुरुङ भाषाको कुरा, मगर भाषाको कुरा आए, अवधि आए, भोजपुरी भाषाका कुराहरू आए, होइन? ती कुराहरू छन्। अब तिनलाई चाहिँ अहिले अब गोरखापत्रमा 49वटा मातृभाषामा समाचार लेखिन्छ। अब पहिला पञ्चायतको परिवेशमा त यो थिएन, होइन? अब अहिले जब हामी पञ्चायत फेजबाट अर्को फेजमा परिवर्तन गऱ्यौँ र त्यो परिवर्तनमा अहिले अब एक खालको जुन थियो 30 वर्षको 1990 अर्थात् 2040 साल पश्चात अब जेनजीको सरकार आयो, होइन? जेनजी सरकार आएपछि फेरि नयाँ प्याराडाइममा हामी आयौँ, होइन? त्यो अनुसार चाहिँ हामीले विभिन्न खालको परिवेश छ हाम्रो, त्यो परिवेश अनुसार र बच्चाको क्षमतालाई फेरि कहिले पनि भुल्नु भएन। त्यो बच्चाको क्षमता के छ, त्यो क्षमता पहिचान चाहिँ गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो भनेको हामीले 4 कक्षासम्म वा 5 कक्षासम्म चाहिँ कुनै पनि बच्चा एकाडेमिक्स, प्योरली एकाडेमिक्समा, त्यो पछि रिसर्चमा जाने, होइन, मेडिकल साइन्समा जाने, अनि तपाईँको चाहिँ एन्थ्रोपोलोजीतिर जाने, लिङ्ग्विस्टिक्सतिर जाने, लिट्रेचरतिर जाने थाहा भइहाल्छ। अनि ठ्याक्क त्यो अर्को खालको लेभलको बच्चालाई चाहिँ सर्ट हाम्रो टेक्निकल एजुकेसनतिर लाने। बच्चाले के गर्न सक्छ, कार्पेन्ट्रीमा राम्रो हुनसक्छ, होइन? अभिभावक जिम्मेवारी एक ठाउँमा छ, अभिभावक, विद्यालय र विद्यार्थी, यो त्रिकोणात्मक जुन रिलेसन छ त्यो रिलेसनलाई मेन्टेन गर्न सक्ने खालको विद्यालय चाहिँ अहिले हामीलाई चाहियो। र त्यसमा समयमा नै त्यो विद्यार्थीको उसको आफ्नो बौद्धिक क्षमता के छ त्यो पनि पहिचान गर्न सके र राम्रो चाहिँ काउन्सिलिङ हुन्छ। अहिले चाहिँ अब हाम्रो सबै विद्यालयहरूमा, जस्तो प्राइभेटमा चाहिँ धेरै विद्यालयहरूमा अहिले काउन्सिलरको व्यवस्था छ र सरकारी विद्यालयहरूमा पनि कतिपयमा हुनसक्छ, जस्तो दरबार हाई स्कुलमा हुनसक्छ, होइन? र अरू त्यस्ता ठुला यो ज्ञानोदय भन्ने पनि सरकारी समुदायको त्यसमा पनि हुनसक्छ, विश्वनिकेतन भन्ने यहाँ छ त्यसमा पनि हुनसक्छ काउन्सिलरहरूको व्यवस्था। हामीले साइकोलोजिकल काउन्सिलिङ पनि उपलब्ध गराउँछौँ नानीहरूलाई, करियर काउन्सिलिङ, उनी भविष्यमा के बन्ने कसरी गर्ने त्यो पनि गर्न सक्छौँ र उसले कति कुरा चाहिँ अचिभ गर्न सक्छ, एकाडेमिक काउन्सिलर पनि हुन्छन् हाम्रा, होइन, प्राइभेटमा। त्यो भएको कारणले गर्दाखेरि सरकारी विद्यालयहरूमा पनि यो आवश्यक छ, त्यसरी ख्याल गरिदिने। अब हामीले कतिपय नङ पनि काटिदिन्छौँ, म आफै प्रिन्सिपल भए पनि नानीहरूको नङ मैले उनको लामो भयो भने मैले पनि नेल कटर पिटी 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 होइन नङ काटिदिन्छु, 11-12कै नानीहरू। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई टुरा टुरी बनाउनु भएन होइन, हेरिदिनु पऱ्यो, केयर गरिदिनु पऱ्यो, उहाँहरूको कस्तो छ, एकाडेमिक अचिभमेन्ट के छ, त्यसको बस हुनु पऱ्यो होइन। अब हामी पेरेन्ट्स टिचर्सको चाहिँ डिस्कसन राख्छौँ, काउन्सिलिङ गर्छौँ। त्यसै गरेर सरकारी विद्यालयहरूमा पनि यो हुनु पऱ्यो, यो बाबुको के हो, किन उसको चाहिँ पढाइमा चाहिँ राम्रो भइरहेको छैन होइन, उसलाई के समस्या परिरहेको छ, उसलाई कसैले त्यो होइन अब बुलिङ गरिरहेको छ कि होइन, त्यो पनि हेरिदिनु पर्ने हुन्छ। अथवा झैँ झगडामा फसेको छ कि, दुर्व्यसनमा फसेको छ कि, अर्थात् ग्याङ फाइटमा पो ऊ फसेको छ कि, ए यावत कुराहरूमा त्यो विद्यार्थीलाई विद्यालय र शिक्षक शिक्षिकाले हेरिदिने चाहिँ गर्नुपर्छ।
अनि जस्तो
त्यो भयो भने मात्रै क्वालिटी हाई हुन्छ, हाई आउँछ। तर ग्रेड्सको मात्रै कुरा होइन, यो बानी व्यवहारदेखि हरेक उसको ओभरअल यो इन्टिग्रेटेड यो डेभलपमेन्ट जुन विद्यार्थीको हुन्छ त्यो चाहिँ त्यसरी विद्यालयबाट र घर परिवारबाट र विद्यार्थी आफैले यो त्रिकोणात्मक चाहिँ सम्बन्ध कायम राखेर गर्नु पर्यो। अब त्यसमा चाहिँ विद्यार्थीको चारित्रिक होइन अनुशासन सबै कुराहरूमा सही रूपमा अगाडि बढ्नु पर्यो। अब कतिपय 11-12का अर्थात् अझै त्यो चलन गएको छैन +2 भन्ने। अब यहाँ चाहिँ त्यस्तो मोटरबाइक ड्राइभिङ गर्ने कुराहरू होइन यताउता हामीले अब त्यो उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको भविष्यको लागि त्यो पनि केयर गरिदिन्छौँ। हामीले उहाँहरूको पर्सनालिटीमा सब हेरिदिन्छौँ, उहाँहरूको ड्रेसअप होइन, इटिङ ह्याबिट, अनि अब जस्तो स्मोकिङ गर्न नहुने कुराहरू भए होइन, ग्याङ फाइटका कुरा गर्न नहुने कुरा भए, आफ्नो स्कुल युनिफर्ममा कुनै पनि रेस्टुरेन्ट अर्थात् पुल हाउसमा गएर अर्थात् सिनेमा हलतिर जानु नहुने कुराहरू, सबै कुराहरू हामी उहाँहरूलाई केयर गर्छौँ होइन।
डिसिप्लिनमा कन्सियस, हजुर,
अनुशासन अब यस्तो फेरि अब डिसिप्लिन भनेर त्यो भाटे डिसिप्लिन चाहिँ होइन फेरि, अब त्यहाँबाट हामी आफूले आफूलाई रूपान्तरण गरिसकेका छौँ होइन। हिजोको जमाना र आजको जमाना फरक छ। उहाँहरूलाई मैले अघि नै भनिसकेँ, हामी धेरै खालका काउन्सिलिङ सरसल्लाह उहाँहरूलाई गर्ने होइन, उहाँहरूको इन्डिभिजुअल कुराहरूदेखि लिएर, किनभने अहिलेको नेपाली समाज भनेको चाहिँ विग्रहमा उन्मुख समाज हो। पारिवारिक विग्रह छ हामीमा धेर होइन, विकृति छ, प्रविधिको दुरुपयोग भएको छ र अभिभावकहरू टाढा हुनुहुन्छ र जुन आमा बाहरू हुनुहुन्छ, बजैहरू हुनुहुन्छ, उहाँहरूले घर परिवारमा सिक्ने जुन एउटा कुरा हुन्छ त्योदेखि उहाँहरू टाढा हुनुहुन्छ होइन। त्यो टाढा भएको कारणले गर्दाखेरि हाम्रो कतिपय नेपाली समाजभित्र भएका कुराहरू हराउँदै गएका छन्। ती कुराहरूलाई इन्ट्याक्ट रूपमा राख्नुपर्छ होइन। अब हामी यहाँ हप्ताको एकचोटि आफ्नो सांस्कृतिक पोसाकहरू तपाईँले यहाँ अब पसेर हेर्नुभयो भने त्यहाँ सबै सांस्कृतिक वेशभूषामा बच्चाहरूको फोटो पनि राखिएको छ। आफ्नो संस्कृतिलाई, आफ्नो भाषालाई होइन प्रोत्साहन गर्नुपर्छ भन्ने कुराहरूमा पनि त्यो हेरिदिन्छौँ र प्रत्येकका अब आफ्ना गृह कार्यहरू, उनीहरूका परियोजनाका कार्यहरू, अब लर्निङ बाई प्रोजेक्ट वर्क भन्ने कुराहरू त्यो हामीले उहाँहरूलाई हेरिदिन्छौँ। त्यो हेरेको कारणले गर्दाखेरि हामीसँग आउँदाखेरि कुनै पनि बच्चाको भविष्य नबिग्रियोस्, बिग्रिँदैन भन्ने कुरा चाहिँ हामीले सोचिरहेका हुन्छौँ र सबै अभिभावकहरूलाई हामीले त्यो भनिरहेका हुन्छौँ र हाम्रा सबै विद्यार्थीहरूलाई त्यो भनिरहेका हुन्छौँ। र हामीले विद्यार्थीप्रति हाम्रा एकाडेमिक काउन्सिलर होइन, कलेज काउन्सिलर र करियर काउन्सिलर सबैदेखि हामीले त्यो हेरिरहेका हुन्छौँ। जस्तो म आफै पनि मैले अब कतिपय कुरा विद्यार्थी बाहिरी विश्वविद्यालयमा यहाँ सकेपछि त विश्वविद्यालयमा प्रवेश गर्ने हुन्, उनलाई म आफैले रेकमेन्डेसन लेटर, त्यो नानीको सिभी, उसको वैयक्तिक विवरण के छ, त्यसको क्षमता के छ, क्षमतामा आधारित खालको मैले उनीहरूलाई रेकमेन्डेसन लेटर तयार गरिदिन्छु। अहिले यहाँ कतिपय आएका यी फोनहरू पनि त्यही नानीहरूकै हुन् होइन। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि एउटा प्रिन्सिपलले अर्थात् हेडमास्टरले कुनै पनि विद्यालयमा आफ्ना विद्यार्थीहरू आफ्नै भविष्य हुन्, देशका भविष्य हुन् भनेर सोचेर त्यसरी आफै खटेर गरियो भने चाहिँ धेरै परिवर्तन ल्याउन सकिन्छ, गर्न सकिन्छ। त्यो चाहिँ सुविधा हाम्रो विद्यालयमा छ। मैले आफैले त्यो जिम्मा लिन्छु।
कुनै पनि नानीहरूको मैले गलत कुरा लेखेर गल्ती गरेर कहीँ पनि दिन्न। मैले लेखेको, मैले रिकमेन्डेसन गरेको नानीहरूले संसारका कुनै पनि विश्वविद्यालयमा भर्ना पाउन्, स्कलरसिप पाउन् भन्ने मेरो ध्येय हुन्छ। त्यसरी चाहिँ मैले आफ्नो फुल टाइम होइन, मैले 7 डेज अ विक मैले खटेर काम गरिरहेको हुन्छु होइन। त्यसरी चाहिँ गऱ्यो भने हाम्रा सरकारी विश्वविद्यालयहरू पनि माथि आउँछन्। त्यो आयो भने नेपालको स्तर जुन छ त्यो माथि बढ्छ, विकसित हामी त्यसरी हुन्छौँ। शिक्षा बिग्रेपछि सबै कुरा बिग्रन्छ। नेपाल बिग्रनु र अर्थात् बिगारिनुमा चाहिँ शिक्षा कम भएर हो, शिक्षा कमजोर भएर हो। यो शिक्षा बलियो बनाउने तपाईँहरू हामी सबैको चाहिँ एउटा कर्तव्य हो, नागरिकको चाहिँ कर्तव्य हो भनेर हामीले सम्झनुपर्छ। त्यसरी चाहिँ शिक्षा सुधार्न सकिन्छ। त्यो ज्ञान हामीले यहाँ दिन्छौँ। हस्, धन्यवाद।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।